यतातिर आउँदा चाहिँ मलाई अलिकति डिफ्रेन्ट खानेकुराहरू ट्राई गर्नु मन लाग्छ। यो चाहिँ मारबा लाउन्ज टर्मिनल 3 दुबई हो।
आयो झोला।
त्यो यत्रो लगेज चाहिँ मान्छेले बोकेर जाँदै थियो यार।
कहाँ?
Searching for redemption in the last one tight, doesn't matter the reason. No wrong or right.
मेरो बुढीको Surprise छ भने त के रहेछ आज? अब गाइज म चाहिँ फेरि नेपाल जाने बेला भयो कि पुऱ्याउँछ दरक दाइले मलाई एयरपोर्टसम्म। झोलाहरू
दुबईको डायमन्डहरू यहाँ
दुबईको डायमन्डहरू 10 किलो सुन यहाँभित्र छ, पनि पासपोर्टहरू यहाँभित्र छ गाइज। नेपालको लागि धेरै खतरा सामान लिएर आउँदैछु म। अहिले चाहिँ ठ्याक्कै होइन गाइजहरू, टाइम चाहिँ 8:20 भएको छ। मलाई पुऱ्याउन
Jang is there.
Mister Jang and Mister Darak is on the way. Yo guys, मजा आउनेछ आज।
6 महिनामा दुईचोटि नेपाल जाँदै हुनुहुन्छ उहाँ होइन। त्यो कुराले चाहिँ हल्का मन चाहिँ सक्क भइरहेछ, तर पनि
हल्का के भयो मेरो भाइ पनि अब ब्याक टु ब्याक हो नि अब।
यस सर, यस सर, तर I'll miss you.
I will miss you too a lot. अरे वाह,
ल
कति शान्त भयो त यहाँ त। मेरो भाइ,
take care, enjoy the best दा है। ल yes sir, yes sir, enjoy your fullest दा है।
that's okay
भाउजू मुवा सबलाई सोधेछ भनिदिन्छु।
okay, Okay, thank you, bye bye.
ल गयो ल, भेटिहाल्छौँ अब। हजुरको खाटमा बस्छु है।
यहाँको चाहिँ यस्तो हुन्छ मेट्रो स्टेसन। घर जाँदा पनि मेट्रोबाट जानु पाउँछ। यस्तो रमाइलो होला दुबई लाइफ, यस्तो दामी हुन्छ मेट्रो स्टेसन। सफा चाहिँ गरेको गरेको गर्छ यहाँ।
जेबी भएर चाहिँ ट्याक्सीलाई त बहुत धोका भयो। 190 रुपियाँ त आउँछ होला यहाँ
अहिले त बढाएको छ नि बुबु, 100 दिराम काट्छ नि।
हो।
फाइनली अगाडि जाने हो,
त्यहाँ चाहिँ राख्नु सामान चाहिँ ए सामान राख्नु।
त्यहाँ राख्नु मिल्छ।
Baby, come back to this heart you've gone. The days are just empty, the nights are so long. Silence is louder than words ever spoke. Baby, come back, don't let this love go.
Finally हामी एयरपोर्ट आइसक्यौँ।
हेलो, ल राम्रो जानु सबैजनालाई चाहिँ।
हस्, thank you एयरपोर्टसम्म आउनुभयो पुऱ्याउन। के सन्देश
अब सबैजनाले चाहिँ देशमा राम्रो प्रगति गरेर बस्नु, सुरक्षित रहनु अब
भन्ने हाम्रो कामना।
अनि हाम्रो प्रार्थना कामना।
मेरो एक महिनाको बसाइ हो, धेरै होइन।
अनि अब म पनि अब चाँडै नेपाल आउँछु, ठ्याक्कै एयरपोर्ट चाहिँ यस्तै बनाइराख्नु। अब
गाह्रो छ यस्तो हुनलाई त गाइज।
हरेक महिना कमसेकम पनि नेपाली 1000 भन्दा धेरै ट्याक्स दिएकै छौँ हामीले,
हो त्यो चाहिँ हो, त्यो चाहिँ फर स्योर धेरै नै ट्याक्स तिरिसक्यो हामीले यहाँ।
त्यति थाक कागज भइसक्यो। तर एयरपोर्टको सरहरूले चाहिँ तपाईँहरू उता जाने घुम्नु जाने के के छ भनेर भन्छन्।
गुड छ त। दुबई टर्मिनल 3 चाहिँ यस्तो छ, यात्रुहरू आफ्नो आफ्नो ठाउँ जानले बसिरहेका छन्। हामी जानु।
अब यो चाहिँ एयरपोर्ट भनेको one of the fast, one of the fastest service terminal हो।
अनि यो के हो, यो भनिदिनु त बुबुहरूलाई, यो के हो, यो भ्याट रिफन्ड भनेको?
भ्याट रिफन्ड भनेको चाहिँ जस्तो कि हामी नेपालबाट यहाँ दुबईमा घुम्न आइन्छ, घुम्न आएर कुनै पनि सामान किनिन्छ, जस्तो कि मोबाइल किनियो, जस्तो कि आइफोन 13 प्रो म्याक्स किन्यो भनेदेखि लगभग 5000 दिराम पऱ्यो नि त, त्यो कति 10% कि कति भ्याट तिरेको हुन्छ होइन। त्यो चाहिँ यहाँ आएर पासपोर्ट सो गर्ने, ठ्याक्क क्यासब्याक 10% कि कति भ्याट तिरेको हुन्छ होइन।
क्लेम गर्ने हो, क्यासब्याक।
त्यो चाहिँ यहाँ आएर पासपोर्ट सो गर्ने, ठ्याक्क क्यासब्याक।
क्लेम गर्ने हो, क्यासब्याक, ठाउँ कहाँ ठाउँ, यस्तो सुविधा छ यहाँ चाहिँ।
ठाउँ कहाँ ठाउँ टुरिस्टलाई
तपाईँ पनि टुरिस्ट भिसा हुनुहुन्छ भने चाहिँ guys don't forget to make that. अनि त्यो किन्दा पनि केमा त्यो रेजिस्टर गर्नुपर्ने हुन्छ होइन?
उनीहरूले एउटा पेपर, त्यो एउटा पेपर बनाइदिन्छ उनीहरूले।
किनेको ठाउँमा पनि एउटा पेपर बनाइ माग्नुपर्छ यसको लागि चाहिँ। तर
अब हाम्रो देशमा चाहिँ टुरिस्ट आयो भनेदेखि चाहिँ बहुत धुत्ने हो होइन।
हो नि त नि,
अब 100 रुपियाँको त्यो, ए 100 रुपियाँ त नभनौँ, 350को चाहिँ एभरेस्ट लेखेको टी सर्टलाई पनि तिनीहरूलाई चाहिँ लगभग $10 ठटाउने हो नेपालमा चाहिँ।
हजार।
अनि त्यो 16वटा जनावर नभएको हाम्रो सानो ऊ छ, कस्तो प्राइभेट जू जतिको पनि स्ट्यान्डर्ड छैन हाम्रो जू होइन, त्यसमा पनि कति महँगो छ।
हो नि,
म्युजियम त झन् सानो न सानो छ, लगभग
म तनाव भएछ यहाँ। जोख्ने ठाउँ कहाँ पो दिएको थिएँ,
5 मिनट यसो टर्निङ गर्दाखेरि सिधिने ठाउँ छ, त्यहाँ पनि बिचरा टुरिस्टले बेसरी पैसा धुत्छ हाम्रो नेपालमा होइन।
जोख्ने ठाउँ त्यो त धेरै।
अब यहाँ चाहिँ टुरिस्टको लागि बहुतै ऊ छ। आफै भेन्डिङ गर्ने हो कि
आफै होइन, आफैमा त गाह्रो हुन्छ उता
म त जहिले पनि आफै गर्छु रुमबाटै,
होइन, आफै नगर्ने, किनभने मेरो अलिक सामान धेरै छ। हामी चाहिँ अलिक छिटो भयो जस्तो लाग्यो। ठिक छ, म घुम्छु।
तर ऊ चाहिँ गर्ने
के चाहिँ बोरिङ गरिहालौँ ल।
बोर्डिङ गरिहाल्ने 12 बजी फेर्ने
पल्लो कि यो हो, यही होला।
होइन। फ्लाइ दुबईको यो सबै ठाउँ इङ्ग्लिस लेखेको हुँदो रहेछ त्यहाँ
इम्प्रेस नै लेखेको हुन्छ, फ्लाइ दुबई हो।
त्यही हो
यो सो हातमा आइसक्यो, सबै रेडी भएर अब दाइलाई सिअप गर्ने पर्ने हुन्छ। मैले फेरि के खाने हो,
होइन।
भित्र जानु मिल्दैन।
अब तिमी मराबामा जान्छौ होला होइन?
म मालामा निस्किन्थेँ।
जानु ल, त्यहीँबाट फेरि एउटा सेल्फी खिचिराखौँ न।
लु राम्रोसँग बस्नु होला।
ल ल, सानो प्रार्थना गरौँ।
ओके हुन्छ।
सामर्थ्य पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हाम्रो प्रभु तपाईँले दिन्छौँ।
विशेष गरी प्रभु साँच्चै नै अमित अहिले नेपालको यात्रामा जाँदैछ, आफ्नो छोरालाई तपाईँले सुरक्षा साथ राख्नुहोस्।
यो मेरो यात्रामा तपाईँले साथ दिनुहोस्।
भजन सङ्ग्रह 119 105 पद अनुसार प्रभु साँच्चै नै तिम्रो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो परमप्रभुको वचन नै हो भनेर दाउद राजाले भनेको छ। त्यस्तै गरी आफ्नो छोरालाई प्रभु साँच्चै नै तपाईँले सुरक्षा गरिकन पुऱ्याउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। म फर्केर जानेछु, आफ्नो प्रार्थना गर्छु बाटोको सुरक्षा अनि आशीर्वादको निम्ति येशूको नाममा आमेन। ल ल, सियो सियो, ल राम्रो जानु ल।
ल बाई बाई त।
ओके।
सो दाइ चाहिँ जानुभयो, म चाहिँ अब नेपालतर्फ जाँदैछु है त गाइजहरू। बाटोमा टक्क भिडियोहरू के के हुन्छ खिच्दै खिच्दै जानेछौँ हामी। यहाँ कफीहरू खाने ठाउँ छ। एयरपोर्ट चाहिँ एकदम ठुलो छ यहाँको। 9:38 भइसक्यो घडीमा। सो अब दामी हुनेवाला छ यात्रा चाहिँ। सो यहाँ चाहिँ सबै अटो सिस्टम हुन्छ है त। सो म चाहिँ इमिग्रेसन छिरिसकेँ। अब यहाँबाट सिधै उता गएर सामानहरू चेकआउट गर्ने ठाउँ पुग्छ। एकदम छिट्टो छ यहाँको चाहिँ, अप्पर दामी छ है एयरपोर्ट चाहिँ गाइज। सो अब यो हेरेर जानुपर्ने हुन्छ, म कहाँ कहाँ कुन गेटमा परेछु भनेर चाहिँ। गेट नम्बर त देखाएकै छैन यार, भइसक्यो। अब गेट चाहिँ कहाँनिर हो भन्ने कुरा चाहिँ कन्फ्युजन। बी जोनमा छ। ओके, बी जोनमै जाने हो। ड्युटी फ्रीमा आइसकेँ म चाहिँ, एक्लै हो यसपालिको यात्रा चाहिँ मेरो। लुई गुच्चीको महँगो महँगो सामानहरू सुन अगाडि छ। अब मैले यहाँ सामान किनिसकेँ, यस्तो खतरा रहेछ यता। यहाँ चाहिँ टन्नै सामानहरू किन्नु मिल्छ। खतरा खतरा हो पर्फ्युम। चक्का मार्बामा छिर्दिउँ अब अलिकति आधी घन्टा जति, अनि फेरि जानुपर्छ है गाइस। गार्ड्सहरूको लागि चाहिँ यहाँ रहेछ। यहाँ मार्बा लाउन्ज छ, यहाँ एकचोटि छिरौँ।
In the darkness, we'll catch the light, screaming into echoes, no end in sight, searching for redemption in the
चाहिँ यहाँको बसिसकेँ। लास्टै बढी भइरहेछ गाइस, मलाई यहाँतिर आज के गर्नु, दामी भयो त होइन। मार्बल लाउन्जको यो चाहिँ जुस हानिदिउँ ल, सुरु गरिदिउँ है त।
In a losing game, shackled by the fears, my voice a broken chain, chasing shadows.
फेसबुकमा पोस्ट हानिदिउँ न त होइन, एउटा ट्राभल गरेको भनेर।
In the darkness, won't catch the light, screaming into
खानेकुरा धेरै छ, टेस्ट गर्नुपर्छ सबै। नाइस, दामी हुँदो रहेछ खाना त, घरमै कति खाएको खाएको होइन। सो यतातिर आउँदा चाहिँ मलाई अलिकति डिफ्रेन्ट खानेकुराहरू ट्राई गर्नु मन लाग्छ। यो चाहिँ मार्बल लाउन्ज टर्मिनल 3 दुबई हो।
it cling to my skin, battles with the ghosts, too many to win. Stumbling through the memories, trying to dig in, chasing shadows, can't find where I begin. Chasing shadows, can I run the pain? Chasing shadows in a losing game. Shackled by the fears, my voice a broken chain. Chasing shadows, only thing that remains.
मैले एउटा नाइस चिज भेटाएँ गाइज। तपाईँहरूलाई थाहा छ, नेपालमा पहिला बाबा आमाले मसरुमसँग मासु खानु हुँदैन भन्थ्यो नि, तर यहाँ त मासु पो रहेछ के, त मसरुम रहेछ, मासुसँग मसरुम पकाएको रहेछ। अब चाहिँ हामी जानुपर्छ है।
In the darkness, won't catch the light, screaming into echoes, no end in sight, searching for redemption in the last untied. Doesn't matter the reason, no wrong or right. Whispers of the past, they cling to my skin, battles with the ghosts, too many to win. Stumbling through the memories, trying to dig in, chasing shadows, can't find where I begin. Chasing shadows, can I run the pain?
B1 भनेपछि सिटको अगाडि जानु पऱ्यो ल, अब माथि जानु पऱ्यो।
Chasing shadows in a losing game. Shackled by the fears, my voice a broken chain. Chasing shadows, only thing that remains.
अब हाम्रो
Hi, welcome.
Hello, how are you?
Thank you.
के के छ मुभीहरू पनि छ जस्तो छ। Batman. This time we are traveling to Kathmandu. काठमाडौँको हेरौँ न, यहाँ हाम्रो सहर दामी छ होइन त। अनि देश त राम्रो हो नि, देशमा नेताहरू चाहिँ नराम्रो छ र
مقدمتها. سترشدكم الأضواء في أرضية الطائرة إلى أحد هذه المخارج. يرجى أخذ الوقت الكافي لتحديد موقع أقرب مخرج الطوارئ إليكم، وأن تتذكروا أن أقرب المخارج قد يقع خلفكم مباشرة، وفي حال الاضطرار لاستخدام زلاقة النجاة لا قدر الله ذلك، يجب خلع الأحذية ذات الكعب العالي وترك جميع أمتعة اليد.
यस्तो दामी कार्टुन आउँदो रहेछ गाइज। भैया ओ वा, यो चाहिँ हामीहरू है, यो चाहिँ हामीहरू हो, यो चाहिँ
يمكنكم ربط أحزمة المرأة بهذه الطريقة.
एयर होस्टेस हो होइन, यो चाहिँ हामीहरू हो।
إذا كنتم تجلسون في درجة رجال الأعمال، يجب أن يكون حزام الكتف مربوطا أثناء عمليتي الإقلاع والهبوط.
हाम्रो गाडी चढ्नु थाल्यो, हाम्रो गाडी चढ्नु थाल्यो।
يتعين إبقاء أحزمة.
गाइज के आएछ भन्दाखेरि यस्तो आएछ यहाँ। अब यसलाई हामीले खाना पर्छ। खाऊ खाऊ है खाऊ गाइज। फ्लाइ दुबईको खानाले चित्त बुझिरहेको छ मलाई।
In the darkness, won't catch the light, screaming into echoes, no end in sight, searching for redemption in the last untied. Doesn't matter the reason, no wrong or right. Whispers of the past, they cling to my skin. Battles with the ghosts, too many to win.
الطائرة يرجى منكم قراءة بطاقة السلامة.
Stumbling through the memories, trying to dig in. Chasing shadows, can't find where I begin.
हामी ठ्याक्कै अहिले हेटौँडा माथि छौँ है गाइजहरू। दाइ र म मात्रै छौँ आज चाहिँ होइन, रमाइलो भइरहेछ है। टक्क तल हेटौँडाको त्यो निजगढको जङ्गलको बाटो होला है, त्यो फास्ट ट्र्याक। राप्ती खोला तरेर जाउँला, बहुत बढ़िया जंगल। कौन सा जगह रे भाई, ये तो बहुत डेंजर देख रहा हूँ मैं।
We kindly request that all passengers please remain seated with the seatbelt fastened as we are about to land. Thank you.
Thank you, thank you.
कृपया आफ्नो सिटमा सिट बेल्ट लगाएर बसिदिनु होला, धन्यवाद।
Landed. तपाईँले मेरो भ्लगमा स्वागत छ। तपाईँको नाम के हो? भूपेन्द्र हेमाली सरसँग हामीसँगै आएको दुबईबाट। उहाँले मेरो च्यानल हेर्नुहुन्छ, कमेन्ट गर्नु है यो भिडियो। आइपुग्यो नेपाल। हामी चाहिँ नेपाल आइसकेको छ होइन, सेफ्टी ल्यान्डेड भइसक्यो। यहाँ चाहिँ हामीलाई बसले पनि कुरिरहेको छ है। यो बसमा चाहिँ हामी यहीँ चढेर हाल्ने हो, सिटै बिनाको बस रहेछ। तर फाइनली नेपाल चाहिँ आइपुग्यो राम्रोसँग। त्यो टिआईमा पैसा साट्ने चाहिँ त्यो लाइनमा रहेछ। हामी चाहिँ सिधै इमिग्रेसनमा छिरेर निस्किहाल्ने हो। आयो झोला
त्यो यत्रो लगेज चाहिँ मान्छेले बोकेर जाने थियो यार।
कहाँ
त्यो पर्कोले दुई मिनट नआएको त गइसक्यो ल।
किन? ए हो र, झनै लगिदिएछ। कस्तो साइको त अनि। ओह्रालो ओह्रालो ठाउँ रहेछ यहाँ चाहिँ। बिस्तारी बिस्तारी कुदाउनु पर्ने रहेछ। ब्रेक पनि लाग्दैन त यार यसको त, के हो ओइ, यस्तो ब्रेक नै नलाग्ने खालको टलिदिएछ मलाई चाहिँ। Welcome to me मामु,
मेरो छोरा।
सन्चै हुनुहुन्छ? Thank you,
Welcome.
thank you. छ सन्चै छौ?
ठिक छ।
फाइनली म चाहिँ नेपाल आइसकेँ ल गाइज फेरि।
ओहो, ल आउनु आउनु, यहीँ राख्नु, यहीँ राख्नु। This is self made.
Thank you, nice, looks nice.
किनेको चाहिँ होइन। ल आउनु त।
अनि आमा के छ खबर?
ठिकै छ। कति ढिलो त आमा?
आज डिले भयो 1 घन्टा, त्यही माथि पनि माथि घुमायो 10-15 मिनट। खुट्टा ठिक छ नि आमाको?
ठिक छ।
कसो कसो त घटिसकेछ त आमा।
आमा पनि त घटी।
तपाईँ पनि घटिनु भएछ त। यहाँ टाउनु मेरो हातमा
दाइ आउनु ल है, मान्छे दाइ एकछिन एउटा फोटो चाहिँ खिचौँ ल।
को आएको छ? ए कहाँ यहीँभित्र?
अलिक फुल, हजुर फुल पनि, हजुर हस्, thank you, thank you.
के सर हामी तलै जाने हो नि होइन?
होइन यता जाने अरे, मान्छे आउँछ,
ए यहाँ हाल्नु दिन्छ त?
यता आउँछु भने आउँछु भनिरहेको थियो। यता जाउँ न, ऊ यहाँ जाउँ न, यहाँ हाल्नु दिन्छ रहेछ। मिल्दैन?
मिल्दैन मिल्दैन, यहाँ पहिला पनि मिल्यो, अस्ति आउँदा पनि मिलेको थिएन। तलै जाउँ तलै।
होइन ऊ यताबाट आइहाल्छ भन्दैछ कि मलाई।
ल दाजु,
ल राम्रोसँग जानु होला।
रमाइलो लाग्यो दुईजना सँगै।
आमा यता हुनुहुन्छ, यता मिसेस, हामी सँगै सिटमा थियौँ कि।
ट्रेनमा आयो
ल कमेन्ट गर्नु होला है त।
पुरै उहाँलाई पनि भ्लगमा हाल्नुभयो क्या हो तपाईँले? दाइ अनि यहाँ त रोक्नै दिँदैन त हौ, हामीलाई त उता जाऊ भन्नुभयो कि तपाईँ उता, तपाईँ यहाँ अगाडि आइसक्यो हो? यहाँ ट्रली यो कहाँ राख्ने त?
घुमेर आउने बेला भयो दाइ।
भित्रै छिर्नु, भित्रै छिर्नु। ए भ्याउ लाग्दो, बरु म तिर्दिउँला पार्किङको तिर्दिउँला। मान्छे चाहिँ पार्किङको तिर्नु नपरोस् भनेर उहाँलाई।
झोला आयो नि होइन? अगाडि नै आएको रहेछ के हो? अगाडि नै आइसकेको रहेछ।
लगेजै धेरै ढिलो आउँछ क्या हो यहाँ?
मेरो एउटा चाहिँ ढिलो आयो नि, ठुलो चाहिँ ढिलो आयो क्या। अनि कस्तो छ आमालाई अहिले?
ठिकै छ,
पानी आज परेन के हो बिहान है?
परेको छैन आज पानी। बिहान हुँदै थियो तर
गाडी चाहिने कि? छ, हाम्रो ट्याक्सी आएको छ। कतिको गर्मी थियो पूर्वमा?
गर्मी अघि।
कहिले जानुपर्ने छ अब?
अब पछि
काम सबै सक्यो नि होइन?
एमआरपी बनाउनु पर्ने छ हौ आमाको र मेरो।
त्यो त यहीँबाट हुन्छ। हजुर गाडी छ।
हाम्रो छ। अब ई पासपोर्ट बनाउनु पर्ने छ आमाको, मेरो पनि ई पासपोर्ट बनाउनु छ, दुईजनाकै पासपोर्ट बनाउनु पर्ने छ। मेरो चाहिँ यो मार्चसम्म मात्रै छ, तर मैले एक दुई
छ हजुर हाम्रो, धन्यवाद।
वर्षको त्यो रिन्यू गरेर अफिसले यता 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 यता
छ छ छ कता आइसक्यो मेरो माझी दाई यार।
अब घर गएर
के छ माझी दाई? मेरो दाई यार, जय Messi.
माझी दाइ
So much miss you है दाई, सो मच मिस you है दाई। ला अटेन के हो मेरो झोलाहरू?
के हो यो बेबी?
त्यो मेरो क्यामेराहरू छ यसमा।
हाम्रो क्यामेरा चाहिँ त्यो ठुलोवाला चाहिँ
कुन ठुलोवाला छैन नि बनाएकै।
नबनाएको?
कति महँगो लाग्यो? 1200-1300।
यो
1200-1300मा त यो क्यामेरा किनेँ मैले।
यहाँ राख्दा हुन्छ?
छोड्नु न, 5 मिनट बाहिर उता पर्नु हुँदैन।
5 मिनट भयो जानु आँट्यो। ल बुढा त तपाईँ कहीँ गएर आउनुभयो माथि त? त्रिशुली कोसँग?
उता हाल्नु न। अनि
आइया माझी दाइ
बुढा त कत्रो भएर आएछ यार।
कतिको माछी मारिँदैछ,
माछाको त कुरै नगर।
मोटो न मोटे भएछ। म त के गर्नु होला प्रभु,
मोटिनु पर्यो नि अब बुढी घटेपछि नि आमा।
100 केजी नै हुन आँटेछ भाइ मेरो बुढा त भाइ।
बहिनी
माझी दाइ भ्लगमा स्वागत छ है हजुरलाई।
हजुर, Thank you. के हो या क्यामेरा हो?
क्यामेरा पनि कस्तो हो,
क्यामेरा नि कस्तो हो?
क्यामेरा हो कि लट्ठी हो हेर्नु त।
लट्ठी क्या हो? म त अहिले के देखाउँदै हुनुहुन्छ भन्छु नि।
दुईवटा आँखा भएको है
अनि बाबा
यो चाहिँ बुढीले
गाइस, यो चाहिँ मेरो बुढीले आफैले बनाएको हो। यति क्रिएटिभ छ नि,
फेरि यतै आउनु पर्ने रहेछ त, किन आउनु नदिएको अरे त?
कति माया लाग्दो भएछ मेरो बुढी त अहिले त,
ए अब
कसरी कस्तो माया लाग्दो।
लुटी भएछ।
लुची देख्छ, दुब्लो नै देख्छ,
गाडी तातिएछ।
गाडी तातिँदैन त आमा, कति बेर भयो बसेर मैले भने होइन
त्यही त
दुब्लो नै भएछ बुढा।
बहिनी।
कसरी दिन कटाउँदैछौ त हौ तिमीले म बिना?
दिन त कटिहाल्छ नि हौ, दिन त कटिहाल्छ।
आमा रमाइलो छ है नेपालमा?
दिन त यता गरे उता गरे।
रमाइलो छ,
आमाले मस्त कहिले के खाइरहेको हालिरहेको हुन्छन्, केही खाएर हालेर हुन्छन्,
आज त भात पकाएको छैन है बुढा, मैले त घर गएर मात्र पकाउने भनेर।
ओके
तातो पकाउने। कस्तो क्यामेरा यार
गयो।
गयो गयो।
गइसक्यो।
माझी दाईको गाडीमा हामी कोटेश्वरमा छौँ।
कस्तो राम्रो दिँदो रहेछ यार,
अनि चाहिँ होइन हामी चाहिँ अब ट्याक्कै घर जाँदैछौँ
कस्तो राम्रो दिँदो यार।
कोटेश्वर। होइन हिरो हेर्नु चाहिँ यहाँ छ
मोबाइल ए
इन्स्टा 360 कि 260 रे, 360।
360 यस्तो तपाईँले।
Okay wow.
गाइजहरू म चाहिँ फाइनली घर आइपुगेँ। मेरो सिद्धि आमा यता होइसिन्छ, छोराले पर्खेर बस्नु भएको थियो। कस्तो लाग्यो छोरा आउँदा आमा?
रमाइलो लाग्यो, फेरि छोडेर जाइहाल्छ,
है
फेरि आउँदा त आमा बा सुतिसक्छ।
आमाले पनि लग्छ नि घुमाउन बिस्तारै,
ल ल,
त्यो दिन कहिले आउने हो है, धेरै नै भयो।
आइहाल्छ नि। यतातिर को आउँदैछ है अब? Hi, how are you?
I'm fine.
ल गाइस म भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। मेरो बुढीको सरप्राइज छ भन्दा के रहेछ आज? के रहेछ आमा सरप्राइज के छ?
खै मलाई पनि थाहा छैन।
Time.
परमेश्वरले आशिष गरोस्,
म मेरो सरप्राइज रिभिल गर्न आँटिरहेको छु मम्मी र अमितलाई।
के रहेछ सरप्राइज?
आशीर्वाद आमा।
परमेश्वरले आशिष गरोस्।
मैले चाहिँ तपाईँहरूलाई एउटा कुरा लुकाइरहेको थिएँ। त्यो कुरा भनेको चाहिँ अभिषेकसँग मैले कार सिक्न गएँ अनि I have passed my driving licence test.
ओ ल ल ल ल ल ल, बधाई छ, बधाई छ मेरो बुहारीलाई।
I have passed my driving licence test कारको एकै सर्टमा।
Thank you, God bless you.
So I have been hiding this thing for so long. अनि हेर्नु होला।
वाह, मेरो बुढीले कारको licence निकालिसकेछ यार।
अनि this is the moment of truth.
अब कार कहिले किन्ने आमा?
अनि यो के हो, प्रभुले यति आशिष दिनुभयो कि यस्तो डराएको थिएँ म, यस्तो डराएको थिएँ।
खै अब परमेश्वरले जुटाइदिनुहुन्छ होला नि।
अनि त्यो हातमा मैले तपाईँलाई देखाएपछि त्यो मेरो ड्राइभिङ लाइसेन्स पास भइसकेपछि चाहिँ यस्तोमा लेखिदिन्छ कि।
बी?
अनि त्यसपछि मेरो क्याटेगोरी बी यो कारको हो, अनि क्याटेगोरी के पहिलाकै छ स्कुटरको। अनि यस्तो यस्तो आशिष पाएँ मैले, यस्तो आशिष पाएँ कि यस्तो आमामामा यस्तो सङ्घर्ष भयो। त्यही भएर मसँग प्यानल पैसा मेरो कति खर्च भयो होला।
किन मलाई नभनेको?
मैले 2 महिनाको कोर्स गरेँ अभिषेकसँग, त्यहाँ 15,000 मेरो सक्यो। अनि सुजुकीमा पनि मेरो 15-16 हजार सक्यो।
तपाईँलाई थाहा थिएन?
फेरि म गएँ नि त उता।
अभिषेकसँग म जान्थेँ नि कहिलेकाहीँ म जान्छु है एकछिन भन्दै हो, त्यतिखेरको बेला चाहिँ हो। So this is the moment of truth.
मैले त शङ्का चाहिँ गरेको थिएँ।
यति यो मैले नदेखाएको भए चाहिँ फेरि खासमा म सिक्ने भनेर गएको चाहिँ होइन, ठ्याक्कै अभिषेकसँग जाँदाखेरि चाहिँ अब 5000ले के गर्दाखेरि चाहिँ भनेको त्यही भएर चाहिँ एकदमै यही कुराको लागि चाहिँ मैले सरप्राइज दिन खोजेको।
ल मेरो त छैन त लाइसेन्स गाइड। ल thank you मेरो आमालाई पनि लाइसेन्सवाला बढी पाएकोमा।
Thank you.
ल thank you.
सो
बुढीले पो कुदाउने भयो त कार त गाइज पहिला बुढोले भन्दा।
खासमा मेरो प्लान चाहिँ आज नै एउटा कार हायर गरेर अमितलाई लिनु जाने प्लान थियो, अनि झन् सरप्राइज हुन्थ्यो। तर के भयो भने चाहिँ मेरो चाहिँ टेस्ट ड्राइभहरू भएको छैन नि त। टेस्ट ड्राइभ भन्नाले चाहिँ मैले भित्र चाहिँ सिकेँ, भित्र सिकेर सबै कुराहरू गरिसकेँ, सबै पास छु, म बाहिर पनि चलाउन एकदमै कन्फिडेन्ट छु। तर के भयो भने अहिले चाहिँ लाइसेन्स भइसकेपछि मात्रै बाहिर चलाउनु हुँदो रहेछ कि रिक्स हुन्छ भनेर।
त्यो कार आइसकेपछि यो त लाइसेन्सै हो त।
होइन होइन होइन, यो चाहिँ पास भएको हो। अब 10 दिनपछि मैले पैसा 500 रुपियाँ तिरेर अर्को आउँछ, अनि त्यो आएपछि मात्रै ड्राइभिङ लाइसेन्स पाउने ड्राइभिङ सेन्टरले चाहिँ स्कुलले चाहिँ मलाई बाहिर लग्छ क्या। अब 1 घन्टा 2 घन्टा कति हो त्यो टेस्ट ड्राइभमा चाहिँ म तपाईँलाई लान्छु।
ए ओके, I'm very happy.
खुसी छ? ल पक्नु म तपाईँलाई। खुट्टा त यस्तो त लु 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 कामिसक्यो है, के गर्नु गर्नु।
Welcome.
अगाडिको 7वटा गाडी हुन्छ यसरी मिलाएर राखेको, अहिले म देखाउँछु नि तपाईँहरूलाई। 1 2 3, अनि तिनीहरूले 3 नम्बर गाडीमा गएर बस्नु भनेपछि 3 नम्बरमै गएर बस्नुपर्छ कि। आमामामा खुट्टा त यस्तो के भयो मेरो खुट्टालाई यस्तो भएको अनि बिस्तारै लानुपर्ने, बिस्तारै लानुपर्ने, आँख घुमाएर निकालेर त्यसपछि त हडल्स 5वटा घ्यान्ट्याङ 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 गरेर निकालेर फेरि एक टर्न गरेर उकालो पनि यत्रो उकालो, उकालोमा गएर घ्याच्याक्क रोक्नुपर्ने, फेरि त्यो ह्यान्ड ब्रेक लाएर मैले चाहिँ त्यो उकालो जाँदाखेरि चाहिँ एक्सिलेटर दिनुपर्ने, झन्डै ब्रेक थिचेर कस्तो भएको भने त्यो दिन त म त उकालो सुइँ गएर घ्याच रोक्यो, फेरि ओह्रालोमा पनि घ्याच यस्तै भइसक्यो रोक्यो म। अनि बिस्तारै ओह्रालोमा लगेर यस्तो गएर टर्न गरेर अनि उता गएर रोकेर रिभर्स लिएर यस्तो सिधा बनाएर अनि जाने। कम्ता गाह्रो छ, हेर्नु न मैले कतिको मेहनत गरेको छु भनेर।
Okay, God bless you बुढी,
ल
मेरो
तिमीलाई बधाई छ,
मम्मीको फोन आयो।
बनायो।
तिम्रो इच्छा पुरा छिट्टै हुनेछ।